One fine day. र अधिकांश चिजहरू के देखियो भने आफ्नो पिता, पुर्खा, मातामा गर्व गर्ने मान्छेहरूले र त्यो सामान राख्छन्। त्यसपछि आउने पुस्ताले त्यो सामानलाई बेसमेन्टमा थन्काउँछ र त्यसपछि आउने पुस्ताले त्यसलाई कचराको रूपमा फ्यालिदिन्छ। चाहे तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, नेपाल आउनुहोस् अथवा हाम्रो दूरदराजको गाउँमा जानुहोस्, जेनेरेसनले आफ्ना सामानहरू त्यसरी नै गर्व गर्छ र गर्व पछाडि दोस्रो पुस्ताले त्यसमा तेस्रो पुस्तामा गएर सकिन्छ। हामी चलचित्र उद्योग सिर्जनामा लागेका मानिसहरू हिँड्दैछ पाइला मेट्दैछ गर्नु हुँदैन। हामीले ती चिजहरू इतिहासमा संरक्षण गर्नुपर्छ। आजको 200 वर्ष पछाडि जब एउटा 18 करोड रुपियाँ कमाएको चलचित्र छक्का पन्जाको स्क्रिप्ट खोज्छ एउटा विद्यार्थीले अनलाइन, त्यो पनि त्यतिखेर उसले पाउँछ। यो चलचित्र किन चल्यो अथवा अर्को चलचित्र किन चलेन, राम्रो स्क्रिप्ट हुँदा पनि किन चलेन, रिसर्चका लागि। राम्रो चलचित्र पनि किन चलेन, राम्रो कथा पनि कसरी डाइरेक्टरले बिगारे अथवा कलाकारका कारणले बिग्रियो भन्ने कुराको स्टडी गर्नका लागि त्यो साह्रै ठुलो रिसोर्स ब्याङ्क हुन्छ भन्ने हामीलाई लागेको छ। अहिले हामीसँग 1000वटा स्क्रिप्टहरू करिब जम्मा भएका छन्, 900 भन्दा माथि। 1500वटा चलचित्रका पोस्टरहरू हामीसँग जम्मा भएका छन्। हामीसँग अडियो सिडीलाई रेडियो कान्तिपुरले अडियो का चलचित्र 350 चलचित्रका गीत अडियो सिडीहरू पनि दिएको छ। आर्टवर्क जम्मै डिजिटल प्लेटफर्मका बुढा सुब्बाको साथीको चाहिँ पनि नवराजजी, तपाईँलाई पनि धन्यवाद छ। तपाईँको चिजहरू चाहिँ हामीलाई आइडियल डिजाइनर्स मार्फत आएको छ। र अरू सरहरू जसले भनौँ मन्दिर सर अथवा गौरीशङ्कर धुजु दाइले जुन त्यो क्यामेरा हो, अहिले आफै आफ्नै हड्डीमा अझै तागत हुँदा हुँदै पनि उहाँले दिन चाहनु भएको त्यो भावनाको म कदर गर्न चाहन्छु। किनभने मै पनि मेरा कतिपय चिजहरू अलिक बढी पोजेसिभ हुन्छु र प्रोटेक्टिभ हुन्छु। त्यो क्यामेरा बाहिर यदि इन्टरनेसनल अक्सनमा बेच्ने हो भने निकै ठुलो पैसा पर्छ त्यो क्यामेरा। त्यस्ता खोज्ने एन्टिक सामान खोज्ने मान्छेहरूको चिजहरू छ। हैन? त्यस कारणले यस्ता प्रकारका चिजहरूमा हामी चाहिरहेका छौँ। बसन्तीमा राय समाजले गगन सिंह बन्दाखेरि लगाउनु भएको रातो लुगा र त्यो जुङ्गा राखेर साइडमा बसन्तीको बारेमा लेखेर जब त्यो एउटा लाइट राखेर बनाइन्छ, यो लुगा स्टिच फलानुले गर्नुभएको थियो, मिना कि निनाजी हुनुहुन्थ्यो राणा, मलाई अझै याद छ। अथवा 46 करोड स्वदेशी बजारमा पहिलोचोटि आइस ब्रेक गर्न सकेको पूर्णबहादुरको सारङ्गीको सारङ्गी यो हो है भनेर अहिले त अस्ति भर्खर एम्बेसी अमेरिका हामीलाई मतलब हुँदैन, तर।